सरिता, I'm sorry. सुन न मेरो कुरा सुन न। हामी यो जुनीमा यस्तै भयो, हामी अर्को दुनियाँ भेट्दा हुन्न र?
यत्रो ठुलो धोका किन दिनुभयो? के का लागि दिनुभयो भन्नुहोस्? यही शरीरको लागि हो? मैले त तपाईँलाई मनबाटै माया गरेको थिएँ।
हुन त म माफीको योग्य छैन, तर मिल्छ भने मलाई माफ गरिदिनु ल। प्लिज मलाई माफ गरिदेऊ, मलाई बुझ्ने कोसिस गर। यो जुनलाई यस्तै भयो।
म बाँच्न सक्दिनँ अब। अब के गरौँ?
ला दाइ, गेम लाउनु बिर्सेछ एकछिन पहिला।
हाम्रो भाग्यमै नभएको कुरा किन पाइन्छ र? अब हाम्रो भाग्यमा यस्तै थियो होला। म पनि मायाको जोसमा आएर आफ्नो परिवारको बारेमा भन्ने बिर्सेछु। अलिकति तिम्रो गल्ती भयो होला, अलिकति मेरो गल्ती भयो होला। म माफीको योग्य छैन, तर
अलिकति धेरै गल्ती।
मिल्छ भने प्लिज मलाई माफ गरिदिनुहोस् ल च्यावाली।
यत्रो ठुलो गल्ती कसरी भयो? कमसे कम भन्न सक्नुहुन्न थियो बिहा गरेको कुरा? मलाई यत्रो धोकामा कसरी राख्नुभयो तपाईँले?
मेरा पनि आफ्नै बाध्यता थियो होला नि त, तिमीले बुझ्नु पर्थ्यो होला।
के बाध्यता थियो? मेरो शरीर पाउनलाई यत्रो ठुलो खेल कसरी खेल्न सक्नुभयो?
म तिम्रो शरीर होइन सरिता, म तिम्रो मन हेरेको थिएँ। यदि शरीर खोज्ने भन्दा बाटोमा जति पनि केटी पाइन्छन् नि, तर मैले शरीरलाई
के को लागि माया गर्नुभयो? अब म के गर्नु ल भन्नुहोस्, अब के गरौँ म?
यदि शरीरै खोजेको भए तिमी जस्तो केटी त राम्रो राम्रो केटी बाटोमा पाइन्थ्यो नि त सरिता। तर म तिम्रो मन हेरेको थिएँ नि त। ल माफ गर ल।
अब म बाँच्न सक्दिनँ तपाईँ बिना। अब भन्नुहोस्, के गर्नु सक्नुहुन्छ अब मलाई?
हेर सरिता,
तपाईँको श्रीमती रोज्नुहोस् कि मलाई रोज्नुहोस्, दुईटामा एउटा गर्नै पर्छ।
मर्नको लागि मेरो कुरा सुन प्लिज। मर्नको लागि एउटा मात्र उपाय हुन सक्छ, तर जिउनको लागि हरेक उपाय छन्, धेरै उपाय छन्। यसकारण प्लिज तिमी बाँच्नुपर्छ, संसार जित्नुपर्छ। Okay please
म तपाईँलाई पाइनु भने मर्छु कि भन्नुहोस्, कि म मर्छु कि तपाईँले तपाईँको श्रीमती छोड्नुपर्छ। दुईटामा एउटा तपाईँको अप्सन छ, के गर्नुहुन्छ खुरुक्क भन्नुहोस्, नभए म आजको दिनदेखि बाँच्न सक्दिनँ भोलिपल्ट।
न म तिमीलाई पाउन सक्छु न म गुमाउन सक्छु।
मेरो लास देख्नुहुन्छ।
म के गरौँ सरिता भन त, म तिमीलाई के गरौँ?
तपाईँ आफै भन्नुहोस् तपाईँको डिसिजन। मैले आफ्नो डिसिजन सुनाइसकेँ।
न त म तिमीलाई पाउन सक्छु न गुमाउन सक्छु, म के गरौँ सरिता भन त?
किन मलाई किन यत्रो धोका दिनुभयो? अब भन्नुहोस्, तपाईँको हातमा डिसिजन छ कि तपाईँले छोड्नुपर्छ कि मेरो लास हेर्नुपर्छ। म अब बाँच्न सक्दिनँ।
मलाई दोस्रो अप्सन मन पर्यो, मलाई दोस्रो अप्सन मन पर्यो। केटा पहेँलो रुवा सौन्दर्य चाहिँ किनिदिनु पर्छ क्या हो? अनि म त जनवरी फेब्रुअरी
कस्तो राम्रो देखिन्छ मलाई कुर्ता सुरुवालले कस्तो राम्रो देखिन्छ नि। मेरो कति धेरै कुर्ता सुरुवाल छ, तर जाडो छ कि अहिले लाउनै मिल्दैन, जाडोले काम छुट्छ।
कोठामा त गर्मी नै होला नि त।
कस्तो थुरथुर काम छु म त जाडोले, कस्तो जाडो हुन्छ मलाई त।
खै अस्ति पनि म कामेको रे, जाडोले गर्दा कामेको, मान्छेले झाँक्री भनेर पुरा बोक्सी लाभन पुरा झाँक्री बोलाएको।
जतिले लिएर आयो होला होइन
जाडोले गर्दाखेरि कामेको थिएँ, मान्छेले मलाई बोक्सी लाभन झाँक्री बोलाएर आइलान्।
र?
हँ? मलाई तिमीले साँच्चै च्यावल तिमीले माया गर्छौ मलाई?
अनि गर्दिनँ त।
कति कति कति
यति
कति?
खोइ अब कता देखाउनु? यति भनेको यति भन्नुको लागि त देखाउनु पर्यो।
हँ?
मुटुभरिको माया छ, देखाउन मिल्दैन कि आउनुहोस् काठमाडौँ।
किन अनि त काठमाडौँमा के पाइन्छ र?
माया।
कता?
कता? असनतिर।
ए, म त कपुरधारा भनेको यार। नै तिमी कहिले कहाँ जान्छौ कपुरधारातिर?
गएको छैन।
जान पनि हुन्न। तिमी चाहिँ के पोखरा आउनुहुन्न र?
आउँछु नि।
कहिले?
घरै पोखरा भएपछि नआउनु त।
कसरी कसले भन्यो तिमीलाई घर पोखरा आउनु?
अनि तपाईँले नि, तपाईँले भनेको होइन, मेरो घर छ पोखरामा, अब तिमीलाई म भित्राउँदैछु, हामी बिहे गर्नुपर्छ भनेको बिर्सिनु भयो?
It was all about the fun यार, यो रमाइलोको लागि एक्टिङ।
सबै कुरा एक्टिङ भन्यो, यो मान्छे कस्तो धोकेबाज हो। मलाई एकछिन खुसी हुनु दिँदैन। मेरो त भगवानै खोटो, यति खुसी हुन्छ एकैछिनको लागि, एकैछिनमा दुखी बनाइहाल्छ।
तिमी त रोको देख्दा पनि हाँसो लाग्छ यार। यहाँ त सबैले एउटै कमेन्ट कुदा यार।
के भनेर?
सागर छेत्री भन्ने को भन्छ सोधिरहन्।
तपाईँको सालो। Welcome मिलनजी।
सालो त होइन हौ।
के हो त, जेठानो हो त्यसो भए।
ल, गिफ्टलाई दाइ बनाइदे यार, विचारलाई दाइ बनाइदे यार।
के बनाउने त?
त्यस्तो नभन्नु कि गिफ्टिङ आउँदाखेरि बन्द हुन्छ फेरि।
बनाउने त?
हजुर?
के बनाउने त भन्नु न त।
के नभन न, ठिक छ, अरू सबै ठिक छ नि होइन? हालखबर अनि तपाईँ?
सबै कुरा ठिक भइहाल्छ नि।
हँ?
तपाईँ भएपछि सबै ठिक हुन्छ। रोग क्या रोग।
केटा, भोलि मेरो यहाँदेखि घर चल्दैन क्या। बिहान कुरा हुन्छ ती दुइटाको सुन्न जानु होला ला। के हो कुरो तिमी? यता पनि ल पक्कै, उता पनि ल पक्कै।
त्यस्तो नगर्नु न हो, नभन्नु। सब दुश्मनहरू छन् के कुरा लाउने मान्छेहरू, यस्तो केही होइन।
कति नजिक आएकी त नि?
टाढो भयो भन्नुहुन्छ अनि नजिक नआउनु त।
कति बोलेको छ?
तपाईँ कति शङ्का गर्नुहुन्छ मलाई, कति धेरै शङ्का गरेको। Thank you so much.
अक्सर त्यो मान्छेले शङ्का गर्छ जसले माया गर्छ। माया गर्ने मान्छे शङ्का गर्छ नि यार।
कति माया गर्नुहुन्छ भन्नु त?
0%। Welcome ल हाजन, welcome ल। ल च्यावलजी, आजलाई छुट्टै खुसी लाग्यो।
Thank you so much.
तर आज च्यावल के ढाँट्ने, अरूभन्दा दिन आज राम्रो देखिरहेको छु है।
हो र? ल, तपाईँको लागि सधैँ कुर्ता सुरुवाल लाएर बस्थ्यौँ।
खोकी लाग्ला पागल, रुगा लाग्ला भोलि। भोलि ख्याल गर। अघि त जुन कोलगेट यहाँ नाकामा कोचारी कोलगेट गर्थ्यौ नि, भोलि रुगा लाग्छ 100%।
हो र?
ल म जान्छु, ल खुसी लाग्यो ल।
तपाईँको लागि रुगा मात्र होइन, म जे चिज पनि लगाउन तयार छु मेरो माया।
त्यो चिज भने जालीवाला कटुला घुमाउला छ्याट।
कटुनी लाउँदिनँ म, कटुनी लाउँदिनँ।
ची हट, कटु लाउँदिनँ मतलब हट, म गएँ यार, बाई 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 बाई। के छ अन्तिममा यत्रो 4 घन्टा 3-4 घन्टा गेम खेल्यो, लास्टमा के भन्न चाहनुहुन्छ?
I love you रुबिनजी, I miss you so much.
आज कि त घरको श्रीमतीले मार्छ कि त सागर बुढोले मार्ने भयो। अरे भ्युवर्सले भनेर अघि नरिसाउनु यार।
नरिसाउ रे, कतिचोटि भन्छ कि नाम नलिनु भनेर, हेरिरह हुन्छन्, सुनाउँछन् फेरि। नचाहिने नचाहिने कुरा नाम नलिनु, कसैको पनि नलिनु के, कसैको पनि नलिनु।
गजब बेइज्जती। उठे।
हजुर।
लास्ट गेम खेलौँ, 15,000 स्कोर आयो भने खेल्ने हो।
टुलुसँग उसकै बुढी छ, के साह्रो हो होइन, बुढी भागै भाग मात्र दुनियाँमा देखाएको छ।
खुब जिस्किन्छ र टुलुले भगाउन लागिसक्यो भन्थे, के कसो हो?
उसलाई त्यो कसलाई भनेको उसको बुढी दिएर पठाउनु रे।
आँखा लगाउने आफ्नै बुढी पठा भन्नु त्यहाँ तुलुसँग।
सेलेक्ट भएको नि त। यो आइडीमा फलो गर्नु ल मलाई।
अघि राम राम तिनचोटि रिक्वेस्ट गरे, मान्छेहरू त्यस्तो रहेछन् अब स्वार्थीहरू।
यहाँ सुन्नु न, यहाँ कुरा सुन्नु न।
थाहा पाएको।
आइडी खुलेको मेरो त्यो आइडी युएसको आइडी हो होइन, अनि त्यो आइडी खोलेको जसले पनि मलाई रिक्वेस्ट गरिरहेछ आफै डिक्लाइन हान्ने। घलेनीले पनि पठाएको थियो, तपाईँले पनि पठाउनु भएको थियो तिन चारचोटि, एक्सेप्ट गर्नै नमिल्ने, भ्युवर्स कति छ भनेर पनि हेर्न नमिल्ने, कसैलाई जोइन गर्दाखेरि नदेखाउने, को लाइभ छ भनेर पनि नदेखाउने, अनि ओभरभ्यू पनि केही नहेर्न पाउने, त्यस्तो भएको थियो कि। अनि म अहिले ब्याकअप आइडीबाट आएको लाइभ।
अँ सेतो खुन।
मलाई यसमा फलो ब्याक गर्नु त। अनि यो चाहिँ मेरो नेपाल, यो चाहिँ त्यो अकाउन्ट चाहिँ मेरो युएसको अकाउन्ट हो।
के भयो आइडीको?
अहिले प्रब्लम आइरहेको छ भर्खर हामी रुबिनजीसँग पनि यही कुरा गरेको थियो क्या।
त्योमा पनि एकदम प्रब्लम आयो, सेतो खुन आउने गरी।
यस्तो सुन्नु न, यस्तो घोच्ने चाहियो मलाई, यस्तो घोच्ने चाहियो कि
म्युट हान्ने मलाई।
ए भालै दिनु न गिफ्ट हौ रबिनजी।
के?
भाला के भाला, भाला भनेको
के भनेको त्यस्तो?
भन्नाले फलामको भाला दिनु भनेको उहाँलाई। अब घोच्ने चाहियो रे। अब साधारण घोच्ने त कामै गर्दैन होला, ठुलै घोच्ने।
ओए
खुन आउने के, खुन आउने, खुन आउने खाले।
कुन आउने त त्यही फलामले त हो नि।
च्यावल, तिमी त्यस्तो नबोल प्लिज यार, तिमी त यो हाम्रो कसम त्यस्तो नबोल यार प्लिज यार।
मैले के बोलेको छु?
छ्या, तिमी त्यस्तो तिमी सोध्ने।
भाला भनेको खुन आउने भनेको त भालाले त घोपेपछि हो नि।
च्यावलले पनि बिग्री चाहिँ पागल छु।
उल्टो बुझेपछि त त्यस्तै त हो नि।
सुन्नु न रुबिनजी, चियाबाली पनि कुन दिन डिप्रेसनमा जाने हो, पालो आउँदैछ,
ओहो, चियावालीलाई यति राम्रो बनाएको त्यही डिप्रेसनमा जानुको लागि होला होइन भगवान्ले।
हेर्दै जानु न।
हेर्दै जानु, हेर्दै जानु। मलाई त्यो डिप्रेसनमा जन्माउनु त यो संसारमा कोही केटै जन्मिया छैन।
ए ल ल ल,
उता कमेन्ट कुदा खानु कसैले पक्का नि यसका आँखा तल छन्। एकचोटि काठमाडौँ गयो भने च्यावाला भेट्ने पक्का।
सुन्नु न, के अरे त्यो के पोखराको बजार होइन ठमेलमा घुमौँला, पोखराको बजार होइन के अरे कपुरधारामा घुमौँला कि त असनमा घुमौँला।
Bye bye, tata, good bye, गया,
किन कुकुरले टोके जस्तो गर्छस्?
खत्म।
त्यही चाहिरहेको छ, के गर्नु।
Bye bye, tata, good bye, गया।
मैले उसलाई बोलाउँछु ल, गेम खेलौँ है मिलेर।
ल
सानिया लिम्बूलाई बोलाउँछु क्या,
ल,
यसो रमाइलो गरौँ न यार, के गर्नु यस्तै जिन्दगी।
के गर्ने तपाईँलाई टेन्सन भएको छैन भने तपाईँलाई?
सानो कसलाई भएन। सानोजी नमस्ते, सम्धिनी नमस्ते।
नमस्कार है, म त जोडिया छैन उहाँसँग कहिले।
म परिचय गराउँछु च्यावालाजी, उहाँ हाम्रो सम्धिनी हो।
ए
ला पाउँदिर।
उहाँको गाडी गयो पक्का नि, सेतो खुन आयो क्या हो। के भयो सम्धिनीलाई, के भयो सम्धिनीको गाडी किन पक्का नि सम्धिनीको गाडी पनि उताबाट बने जस्तो लाग्यो, डिक्लाइन भएर हेर त आफै।
अँ हो, त्यस्तै भइरहेछ क्या मेरो आइडी पनि।
ला केटा हो, के हो यो? उताबाट गइरहेको छ, रिक्वेस्ट गइरहेको छ, तर उहाँ आउनु भएन खास भनेपछि उताको
हो त्यही भएर मेरो आइडी पनि, त्यही भएर म ब्याकअप आइडीबाट अघि तपाईँको पनि रिक्वेस्ट आएको आइथ्यो, म एक्सेप्ट गर्ने बित्तिकै आफै डिक्लाइन हुने क्या।
ल उता नि खतम भएन अब। ल सानोले फेरि रिक्वेस्ट पठायो, फेरि अब त्यस्तै हुने होला। डाटा डजन्ट एक्सिड भन्छ।
हो त्यस्तै भएको क्या मेरो पनि, त्यही भएर त म ब्याकअप आइडीबाट लाइभ आएको नि।
भिपिएन लानुहुन्न
खै भिपिन लाएर त मलाई थाहा भएन, चेक गरेकै छैन।
के हो के भन्छ
भोटे नि छ होला नि, भोटेनीलाई तान्नु न, को छ र अरू?
के अरे?
भोटे नि छैन, को छ अरू? साउन्ड कम गर्दा बहिनी।
Tata, good bye,
second punishment के गर्ने भन्दाखेरिमा टाउको तल खुट्टा माथि गर्ने, पुरा प्रोपरली फ्या यस्तो यस्तो।
गया।
तेस्रो।
तेस्रो पनिसमेन्ट यत्रो ठुल्ठुलो जुलियानाको जत्रो लाउने, अनि लिपस्टिक लाउने, बिन्दी लाउने, टक्कसँग के अरे बोक्सी भन्ने गीतमा डान्स गर्ने।
खत्तम।
टाउको दल खुट्टा माथि म पनि सेम दिन्छु, आओ।
लाउनु।
कति हजारमा भन?
कति हजारमा राख्ने?
जम्मा 15,000मा।
ल।
15,000मा।
आज आऊ।
Bye bye, tata,